नमस्कार, दैनिक टप न्युजमा स्वागत छ। म राहुल ढकाल। अब हुने स्थानीय तहको निर्वाचनमा प्रमुख, उपप्रमुख, वडा अध्यक्ष तथा सदस्यहरूको मतपत्र छुट्टा छुट्टै गर्ने निर्वाचन आयोगको प्रस्ताव। स्थानीय तहको निर्वाचन गराउने जिम्मा प्रदेशलाई दिनुपर्ने तर्क। वीरगञ्ज महानगरपालिका वडा नम्बर 12 र 13 को साँधमा पर्ने मुरली चोकदेखि पूर्वतर्फ जाने सडक स्तरोन्नति गर्न भन्दै सडक छेउका संरचना 15 दिनभित्र हटाउन निकाल्यो महानगरले सूचना। बाटो साँगुरो हुँदा विपदका बेला एम्बुलेन्स तथा दमकल समेत ओहोरदोहोर गर्न समस्या भएकाले सडक स्तरोन्नति गर्नुपर्ने तर्क। किसानको घरबारीसम्म पुगेर कृषिजन्य उत्पादन बजारसम्म पुर्याउन जैमिनी नगरपालिकाले कृषि एम्बुलेन्स सञ्चालनमा ल्याउने। सङ्घ सरकार र नगरको साझेदारीमा एम्बुलेन्स खरिदको तयारी। नारदमुनि खेल मैदानमा आगामी सोमबारदेखि चौदण्डीगढी नगरपालिकाले छैटौँ संस्करणको मेयर कप फुटबल प्रतियोगिता आयोजना गर्दै प्रतियोगितामा 8 समूहले प्रतिस्पर्धा गर्ने। 7000 मिटरसम्मका हिमाल आरोहणबाट प्राप्त रोयल्टी प्रदेशलाई दिनुपर्ने बागमती प्रदेश समन्वय परिषदको तर्क। रुख कटानको व्यवस्था प्रदेशबाट हुनुपर्ने र रन्जु मार्ग अर्थात् रोपवेको स्वामित्व प्रदेशलाई दिन माग। काभ्रेपलाञ्चोकको पर्यटकीय नगर धुलीखेललाई नेपालकै पहिलो स्वास्थ्य सहरको मान्यता प्रदान। विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले पुरस्कार समेत दियो। लगातार वृद्धि भएको अमेरिकी डलरले बनायो मूल्यमा नयाँ कीर्तिमान। European euro, UK pound sterling, Swiss franc, Singapore dollar, जापानी येन, चिनिया yuan, Saudi Arabian riyal, Qatari riyal, Thai baht, UAE dirham, Malaysian ringgit, South Korean won, Swedish kroner, Danish kroner, Hong Kong dollar, Kuwaiti dinar, Bahrain dinar र ओमनी रियालको भावमा पनि वृद्धि। 16 लाख किशोरीलाई क्यान्सर विरुद्धको खोप लगाइँदै माघ 22देखि देशभर अभियान सञ्चालन हुने। बोका प्रदर्शनी सहित मनाइयो चौथो राष्ट्रिय बाख्रा दिवस। भानु नगरपालिका 5का चोबकान्त पोखरेलको बोका 86.31% अङ्क प्राप्त गरी भयो प्रथम। नेपाली वायु सेवामाथि लगाएको प्रतिबन्ध फुकुवा गर्न इयुलाई आग्रह। त्यसका लागि नेपाल प्राविधिक रूपमा सक्षम बन्नुपर्ने नेपालका लागि इयुका राजदूत भेरोनिक लोरेन्सको प्रतिक्रिया। इरानको सर्वोच्च अदालतमा गोली हानाहान, 2 न्यायाधीशको हत्या, मारिनेमा न्यायाधीशहरू अली रजिनी र मोगिसेह इरानी। अमेरिकामा भोलिदेखि टिकटक बन्द हुन सक्ने, जो बाइडेन, व्हाइट हाउस र न्याय विभाग असफल भएको टिकटक मुख्यालयको टिप्पणी। र आइसिसी U19 T20 महिला विश्वकप क्रिकेट प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपाल बङ्गलादेशसँग 5 विकेटले पराजित। नेपालले दिएको 53 रनको विजयी लक्ष्य बङ्गलादेशले 13.2 ओभरमा 5 विकेटको क्षतिमा पुरा गर्यो। यसका साथै दैनिक टप न्युज सकियो। सूचना, सचेतना र सहकार्यका लागि सदैव हामीसँग जोडिनुहोला। नमस्ते। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।